म तपाईँलाई त्यो पछि यो तपाईँलाई पछि पनि खण्डमा आएर पछि पनि भन्छु। त्यही भएर त येशू प्रभुले होइन तपाईँ र मलाई छ नि मैले प्रेम गरेको जस्तै मैले पनि प्रेम गर भन्नुभएको, याद गर्नुहोस् है। त्यस कारण म तपाईँले यो फेरि यसमा म दोहोऱ्याउनेछु। अनि अर्को एउटा खण्ड चाहिँ तपाईँ र मैले त्यो व्यक्तिलाई उद्धार गर्दाखेरि छ नि, जुन व्यक्तिलाई हामी उद्धार गर्दैछौँ नि, तपाईँ र मैले जुन व्यक्ति परीक्षा परेको छ नि, अब तपाईँ र मैले होसियार गर्नुपर्छ। त्यो कुन खालको हामी कसरी उद्धार गर्दैछौँ भन्ने विषयमा तपाईँ र मैले आफैले हामीलाई पनि त्यहाँ त्यो संरक्षण गर्नुपर्छ। एउटा छ नि पापमा फसेको व्यक्तिलाई ल्याउनुको लागि तपाईँ र मैले होसियार हुनुपर्छ। तपाईँ र म पनि होइन, कहिलेकाहीँ तपाईँलाई थाहा छ आत्माले होइन तानिनुहुन्छ होइन, कहिलेकाहीँ होइन बचाउन जाँदाखेरि होइन आफै होइन त्यो एकदमै तानेको थुप्रै हुन्छ, याद गर्नुहोस् है। त्यस कारण हामी कुन आत्माले हामी चलेको छौँ तपाईँलाई बेसरी हामीले आफैले आफूलाई जाँच्नुपर्छ है। र तपाईँले अब अर्को एउटा खण्ड तपाईँलाई म त्यो एक पदमा म तपाईँलाई के भन्नु, अब अर्को एउटा खण्ड हामी अर्को दुई पदमा हेरौँ है। एउटाले अर्कोको भार होइन उठाऊ, यसरी ख्रीष्टको व्यवस्था पुरा गर भनेको छ है। एउटाले अर्कोको भार उठाऊ, यसरी ख्रीष्टको व्यवस्था पुरा गर भनेको छ। यसको विषयमा तपाईँलाई अलिकति यसमा खण्डन गराउनु है। यो भार उठाउने विषयमा छ नि कस्तो खालको भार, तपाईँहरू मैले यो कुरा बुझ्नुपर्छ है। एउटाले अर्कोको भार उठाऊ भनिरहेछ, अनि यो कस्तो खालको भार भन्ने विषयमा यी भार दुई तीन प्रकारको भार हुनसक्छ, याद गर्नुहोस्। एउटा भार चाहिँ हामीले काम गरिरहेका छौँ होइन, यति धेरै काम छ, त्यो काम कसैले आएर सघाइदियो भने अलिकति हामीलाई सन्चो हुन्छ, याद गर्नुहोस् है। अर्को एउटा काम गर्दा जाँदाखेरि चाहिँ नि कहिलेकाहीँ 8-10 जनाले चाहिँ नि हामीले हलाउन नसक्ने एउटाले कहाँ हलाउन सक्छ, सक्दैन नि। त्यो एउटा कामको भार याद गर्नुहोस् है। अनि त्यसपछि छ नि हामीले त्यो व्यक्तिलाई उसले गर्न नसक्ने काममा कहिले सघाउँदाखेरि पनि त्यो एउटा पनि तपाईँहरूले मैले भार उठाएको एउटा होइन अनुभव गर्नुपर्छ। हामीले त्यसरी पनि कसैको भार उठाउन सक्छौँ। कसै काममा थकित भएको छ भने उसलाई लहै भन्न सघाइदियो भने, मेरो आमा छ नि, म अलिकति धेरै भन्दैन, मेरो आमा चाहिँ गाउँमा होइन एकछिन घरमा नबस्ने, गाउँमा गएपछि कोदालो खन्न लाग्छ भने ए नानी यसो थके मार, कोदालो सघाइदिने। घाँस काट्न लागेको छ भने थके मार नानी एकछिन म काटिदिन्छु भन्ने। अनि कोदो रोप्नु लागेको छ भने होइन तिब्बा पिउँकी रोपिदिने, धान रोप्नु लागेको छ भने गएर होइन चट्ट होइन पाक्रो सक्रो चट्ट गएर टक्क रोपिदिइहाल्ने। तपाईँलाई थाहा छ त्यो मेरो आमालाई होइन मान्छेले पछिसम्म कहिल्यै बिर्सिन सकेन किनभने त्यो आमा होइन यस्तो होइन कहाँ पाउनु त्यस्तो मान्छे भन्छ, याद गर्नुहुन्छ। मेरो आमा के भन्थ्यो बाबु, अनि मेरो आमालाई आधी सेल पनि मान्छेले छुट्याउने थिएन, खाजा होइन आमालाई जसरी खुवाउनै पर्ने। त्यसपछि मेरो आमालाई जहिले पनि होइन खाना खाँचो नहुने, याद गर्नु भने कसैले होइन अहिले पो किलो त त्यतिखेर त एक माना चामल पनि कसैले टक्क ल है बुढी मान्छे खानुहोस् भन्थे। त्यो जमाना होइन चामल एक माना पनि भत्तेर हुन्थ्यो, याद गर्नुहोस् है यस्तो होइन। अनि मेरो आमा भन्थ्यो बाबु माम प्यारो होइन काम प्यारो भन्थ्यो। मेरो आमा जसको पनि होइन त्यो काम देख्न नसक्ने, त्यो भार एउटा याद गर्नुहोस् है। मैले तपाईँलाई अलिकति कुरा गरेँ, काममा पनि कसै सघाइमा त्यो पनि एउटा भार हलुको गर्ने कुरा हो, याद गर्नुहोस्। एक नम्बरमा हामीले कसैलाई काम सघाएर पनि उसको अलिकति केही न केही भारहरू हामी कम गर्न सक्छौँ है। त्यसपछि अनि अर्को एउटा भार छ तपाईँले 3 नम्बरमा हेर्नुहोस्, 2 नम्बरमा अर्को एउटा भार चाहिँ चिन्ता फिक्री होइन, विभिन्न खालको टेन्सन होइन, मान्छेहरू होइन यस्तो हुन्छ कि तपाईँको होइन तपाईँको त्यो चिन्ता फिक्रीले मान्छेलाई यति गलित बनाएको हुन्छ कि उसलाई एकदमै थामी नसक्नु भार भएको हुन्छ, याद गर्नुहोस्। कहिलेकाहीँ हामीले काम गरेर थाकेको भार भन्दा छ नि त्यो चिन्ता फिक्रीको भार यति धेरै बढेको हुन्छ, याद गर्नुहोस् है। उदास, दुर्बलता होइन, अनि त्यसपछि रोग बिमारहरू इत्यादिहरू कुराहरू याद गर्नुहोस् है। अर्को एउटा भार चाहिँ चिन्ता फिक्र छँदैछ, उदास छँदैछ होइन। त्यसपछि आफ्नो शरीरको पनि आफ्नो कमजोर, त्यसपछि शरीर नै जब होइन ओछ्यानमा परिसकेपछि मान्छेलाई त्यो ठुलो भार याद गर्नुहोस् है। अब त्यसमा पनि तपाईँहरूले के गर्न सक्छ, त्यसमा पनि तपाईँहरू म सहभागी हुन सक्छौँ होइन। हामीले कोही शरीरमा होइन बेडमा परेको मान्छेलाई तपाईँहरू मैले सिधै त्यसको रोग हामी लिन सक्दैनौँ, तर हामी परमेश्वरका जन भएको कारणले हामीले एउटा कुरा के गर्न सक्छौँ भने प्रार्थना गर्न सक्छौँ। याद गर्नुहोस् होइन, उसँग उभिएर त्यसले ठुलो उसलाई आड हुन्छ, याद गर्नुहोस् है। कहिलेकाहीँ मान्छेले छ नि आपद परेको ठाउँमा हात लगाउनु पर्दैन, अलिकति मेरो अनुभव, मान्छे गएर उभिँदाखेरि मात्रै पनि त्यसले ठुलो साहस मिल्छ उसलाई, याद गर्नुहोस् है। तपाईँ र हामी त्यस्तो गर्नुपर्छ कसैको लागि होइन, तर उसलाई होइन साहस आड के होइन र मेरो मान्छे रहेछ भन्ने। बडो धन्यवाद होस् तपाईँहरू, अलिकति जोस् तपाईँले बडो धन्यवाद, तपाईँले व्यवहारमा ल्याउनु भएको छ है। त्यहाँ धुलिखेलमा त्यहाँ होइन त्यहाँ वरिपरि भन्छ नि के अचक्रै भयो त्यहाँ त मान्छे त के हो भन्छ नि है। अरूकोमा एउटा दुईवटा फाटाफुटा जान्छन् होइन, हाम्रो जयकोमा होइन शनिबार भयो भने त होइन 20-25 जना गइरहेको हुन्छ, त्यहाँमाथि होइन होइन दुईजना चारजना चारजना बेस अरूले पनि याद गरेर हुन्छ, याद गर्नुहोस् तपाईँको र मेरो होइन हाम्रो काम अरूले पनि त्यस देख्नुपर्छ है। अब चाकरी भएको छैन यो मान्छे कति भेट्न आइरहेको छ मान्छे भन्छ है, म त्यो कुरा सुन्दैछु है, हुनुपर्छ त्यो है। अनि तपाईँ र मैले जयको रोगलाई त हामीले लिन सकेनौँ त, हामी सहभागी भएर प्रार्थना त गरिरहेको छौँ नि, उसलाई आँट छ त्यो कुरा होइन। हामीले तपाईँले प्रत्येकजनाले एक कुरा नभुल्नुहोस्, तपाईँले 2 मिनट 1 मिनट प्रार्थना गरिदिनुहोस्, बाबु हामी तिमीलाई प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, त्यो चाहिँ नबिर्सिनुहोस् तपाईँहरूले होइन। गएर होइन खानेकुरा दिएर भेटेर मात्रै नफर्किनुहोस्, 1 मिनट प्रार्थनाले केही फरक पर्दैन, बाबु तिमीहरूलाई प्रार्थना गर्छु है भन्नुहोस्। त्यसपछि तपाईँले होइन उसलाई हात छोएर तपाईँले प्रार्थना, प्रभु तपाईँले आफ्नो दासहरूलाई निको पार्नुहोस् प्रभु, त्यति भन्नुहोस्। त्यति कुरोले होइन परमेश्वर ठुलो काम गर्नुहोस्, याद गर्नुहोस्। हामी जान्दैनौँ त्यहाँ जयमायाको जीवनमा कस्तो खालको प्रभुको योजना छ, याद गर्नुहोस् है। कहिलेकाहीँ तपाईँले म दुःख कष्टमा पर्दाखेरि त्यहाँबाट ठुलो पाठहरू पनि सिक्न सक्छौँ हामी, याद गर्नुहोस् है। कहिलेकाहीँ परमेश्वरले हामीलाई पाठ सिकाउनलाई कष्टबाट भएर पनि जान दिनुहुन्छ। त्यस कारणले त्यस कुरामा हामी ढुक्कले प्रार्थना गरौँ होइन, हाम्रो जयको परेको लागि है। त्यसपछि छ नि एउटा त्यो भार भयो, अर्को एउटा भार भयो त्यो छ नि रोगी बिमारको बेलामा होइन तिनीहरूलाई होइन उदास भएको बेलामा हामीले होइन तिनीहरूलाई अर्थी दिने कुरा, के अरे यो उत्साह दिने कुरा होइन, हामी तिमीसँग छौँ भन्ने कुरा हो। त्यो कुरामा हामीले जहिले पनि हामी त्यो कुरामा अगाडि बढ्यौँ भने साँच्चै नै परमप्रभु परमेश्वरका मान्छे बन्ने धेरै होइन संसारको मान्छे त्यसरी चिन्नु हामीलाई है। हामी परेको बेलामा उभिन सक्यौँ केही होइन, हामीले होला सायद हामी सबैले रुपियाँ पैसा लगाउन नसकौँ आफ्नो ठाउँमा छ, उसको रोग निकाल्न नसकौँ आफ्नो ठाउँमा, तर हामी त्यहाँ उभिने कामले ठुलो त्यहाँ सहारा हुन्छ। अनि तपाईँ र मैले गरेको प्रार्थनाको कारणले ए बाबा हामीले नसोचेको काम गर्नुहुन्छ परमेश्वरले, कसैको हृदयमा प्रभु बोलेको सिधै गयो नि होइन। तपाईँ र मेरो काम हो प्रार्थनामा माग्ने काम हो, अनि दिने काम त उहाँको काम हो। त्यस कारणले त्यो विषयमा तपाईँ र मैले त्यसरी हामीले होइन सोच्नुपर्छ। र अर्को कुरा म एकदमै त्यसमा पनि उत्साहित छु है। जे होस् नानीले पनि भन्छ, बुवा भन्छ, बुवा होइन आइरहनु भएको छ मान्छेहरू एकदमै उत्साहित छ बुवा भन्छ, ठिक छ बुवा है। अर्को कुरा त्यसपछि अर्को एउटा भार छ नि, अर्को 3 नम्बरको भार चाहिँ छ नि, तेस्रो किसिमको भार चाहिँ सबभन्दा डरलाग्दो भार चाहिँ पापको भार, याद गर्नुहोस् है। डरलाग्दो भार, चिन्ता फिक्री होइन, उदास होइन, रोग बिमार त्यो होइन, त्यो पहिलो दोस्रो भाग भयो। अर्को एउटा डरलाग्दो भार चाहिँ पापको भार, याद गर्नुहोस् है। पापको भार चाहिँ हामीलाई जहिले पनि दुष्टले फसाउन खोज्ने एउटा ठुलो भार चाहिँ पापको भार, याद गर्नुहोस् है। पापले तपाईँ र मलाई कहीँ गए पनि छोड्न मान्दैन उसले, सकेसम्म हामीलाई उसैमा घुलमिल गराउन उसको ठुलो योजना छ है। पापको भार। अर्को तपाईँलाई थाहा छ, रिसको भार याद गर्नुहोस्। कोही मान्छेहरू होइन यस्तो स्वभावको मान्छेहरू हुन्छ कि होइन, यति रिसाएकै होइन, छस्स अलिकति कुरा भयो कि त काम पुग्छ त। उसले त्यो रिसको कारणले छ नि उसलाई केही चाहिँदैन, एकछिनको लागि उसले त्यो रिसमा होइन केही पनि चाहिँदैन होइन। मैले केसम्म मलाई थाहा छ भने विश्वासी घरमा झगडा पर्दैछ नि, ल तिम्रो प्रभुलाई तिमी राख लैजाऊ, त्यहाँसम्म छ हेर्नु, मलाई चाहिँदैन होइन। 2 मिनट कुरा हेर्नुहोस् त, त्यो साँच्चै नै उसले हेर्नु ल तिम्रो प्रभु तिमीले राख भन्यो भने अनि त्यो अर्कोले अब के गर्ने त हेर्नुहोस् त, त्यहाँ क्षमा माग्न बाध्य छ है। अनि त्यति कुराले छ नि त्यो परिवारभित्र तनाव सुरु हुन्छ, याद गर्नुहोस्। अनि हामी त्यहाँ एकदमै होसियार हुनुपर्छ। अघि आराधनामा नानीले छस्स एउटा वचन बोल्यो नि है, एफिसी 4:26 होइन, तिमीहरूले छ नि घाम अस्ताउन अगाडि तिमीहरूको रिस मरोस्। त्यो हामीले अहिलेसम्म लागू गरेको छौँ, प्रभु धन्यवाद होस् है। हाम्रो परिवारमा झगडा हुन्छ है, परिवारभन्दा पनि मेरो श्रीमान श्रीमतीमा बेला बेलामा होइन हुन्छ, हामी स्वर्गदूत होइन, हामी झगडा हुन्छ, कहाँनिर के मिल्दैन मिल्दैन त होइन, तर हामी 1 घन्टाभन्दा बढी मेरो श्रीमतीलाई होइन नबोलेपछि मेरो श्रीमतीलाई एकदमै होइन त्यसलाई पनि टेन्सन हुन्छ, मलाई पनि हुन्छ है। अनि हामी अहिलेसम्मबाट धन्यवाद होस्, त्यसरी गर्न पाइयो सबै होइन, कति दिनले होला होइन, केही दिनलाई हामी त्यसरी गर्न पाइयोस्। अनि मेरो श्रीमती अरूसँग क्षमा माग्छ अचम्म, मसँग क्षमा माग्दैन, मलाई कमजोर देखेर होला नि होइन, तर म माग्छु नि त होइन भाइ, ल हुन्थ्यो ल यो ल जे होस् ल भनेर गएपछि, तर अरूसँग मेरो श्रीमती क्षमा माग्छ, म ढुक्क छु होइन। मेरो श्रीमतीलाई क्षमा माग्नु त्यस्तो ठुलो छैन है। अनि क्षमा भन्ने कुरा चाहिँ तपाईँले रिस मारेको कर्म हो, याद गर्नुहोस्। अनि यदि तपाईँ र मैले रिसलाई मार्न सकेनौँ भने तपाईँ र मैले अनन्तको लागि आत्मा मार्दैछौँ, याद गर्नुहोस्। तपाईँको परिवारभित्र तपाईँले जहिले पनि बुझ्नुपर्ने कुरा, परिवारभित्र झगडा हुन्छ, हाम्रो यहाँ होइन मण्डलीभित्र झगडा हुन्छ, हामी कसैको विरोधमा झगडा गर्न सक्छौँ होइन। अनि एउटा उपाय छ नि, घाम अस्ताउन अगाडि तिम्रो रिस मरोस्। यदि तपाईँले मैले रिसलाई मार्न सकेनौँ भने, तपाईँले मैले घमण्डलाई मार्न सकेनौँ भने, त्यो घमण्डले याद गर्नुहोस् तपाईँले मेरो अनन्तमा चाहिँ आत्मालाई मारिदिन्छ। अहिले केही नहोला है। यो कुरामा तपाईँले मैले होइन, तपाईँको परिवारदेखि तपाईँको होइन हाम्रो यो, म तपाईँलाई के भन्छु भने अरू जातिहरूको समाजभित्र पनि तपाईँहरूले झगडा परेको पर्छ नै होइन, सहजमा छौँ हामी, पर्छ नै। त्यहाँ पनि परेको बेलामा तपाईँले भन्नुपर्छ, तपाईँले क्षमा माग्नै पर्छ उसँग। त्यसले प्रभुलाई चिनेको छैन, मलाई के टेन्सन नभन्नुहोस्, त्यो प्रभुलाई नचिनिसम्म तपाईँले क्षमा माग्नु, त्यो तपाईँको परिचय दिनुपर्छ तपाईँले होइन। मैले एकदमै मिस्टेक गरेँ, मैले ठुलो गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस् है, म अबदेखि मेरो भुलेर म तपाईँलाई यसो गर्दिनँ भनेर तपाईँले त्योसँग तपाईँ क्षमा माग्नुभयो भने बल्ल तपाईँले होइन उद्धार पाउनुहुन्छ, याद गर्नुहोस् है। त्यस कारणले हामीले एउटा रिसमा परेको मान्छे, पापमा होइन परेको मान्छे, डुबेको मान्छेलाई एकदमै रिसालु छ भने उसलाई तपाईँले मैले सम्झाएर पनि उसलाई हामीले उद्धार गर्न सक्छौँ, याद गर्नुहोस् है। उसलाई हामीले होइन कहिलेकाहीँ हामीले भनेको कुरा होइन विश्वासलाई सजिलो हुन्छ, हामीले भनेको कुरालाई भएन भने वचनमा हेर त बाबु, हेर्नुहोस् त होइन, वचन पल्टाएर होइन तपाईँले आफूलाई घमण्ड गर्नुभयो भने, अहङ्कार गर्नुभयो भने पतन हुन्छ है भनिदिनुपर्छ हामीले होइन। अनि तपाईँले त आफूलाई कतिसम्म सक्नुहुन्छ आफू तपाईँले कन्ट्रोल गर्नुपर्छ भन्नुपर्छ है। तपाईँले आफूलाई होइन सम्हाल्नुहोस्, तपाईँले आफूलाई सम्हाल्दाखेरि छ नि सहरै कब्जा गरेको भन्दा पनि विजय हुन्छ भन्नुपर्छ। तपाईँलाई थाहा छ हितोपदेश 16:32 छ नि, तपाईँको 18मा छ, 16:18 चाहिँ त्यहाँ चाहिँ मान्छेलाई होइन पतन हुनुभन्दा अहङ्कार आउँछ भन्ने छ। त्यही पद तपाईँको 32मा छ नि, यदि तिमीले आफूलाई होइन सम्हाल्न सक्यौ भने छ नि, आफ्नो क्रोधलाई सम्हाल्न सक्यौ भने छ नि, तिमीले सहरै कब्जा गरे भन्दा पनि बेस